ओम श्री साईराम। दर्शकहरू, आज हामी श्री साई सत्चरित्र नेपाली, नेपाली अनुवादक श्री विनोद प्रसाद धिताल, निशुल्क वितरण साई श्रद्धा परिवार काठमाडौँ। आज हामी अध्याय 41 वाचन गर्न जाँदैछौँ। चित्र तस्बिरको कथा, जुत्रा टुक्राको चोरी र ज्ञानेश्वरीको पाठको कथा। गत अध्यायमा वर्णन गरिएको घटनाको 9 वर्षपछि अली मुहम्मदले हेमाड पन्तसँग भेटेर पहिलेको कथा तल लेखिएको रूपमा सुनाए। एक दिन बम्बईमा घुम्दा फिर्दा मैले एउटा पसलबाट बाबाको तस्बिर किने। त्यसलाई फ्रेम हाले र आफ्नो घरमा ल्याएर भित्तामा टाँगे। मेरो बाबासँग स्वाभाविक प्रेम थियो, त्यसैले म हरेक दिन उहाँको दर्शन गर्ने गर्थेँ। जुन बेला मैले तपाईँलाई त्यो तस्बिर उपहार दिएँ, त्यसको 3 महिना पहिले मेरो पाउमा सुन्निएको उठेकोले शल्य चिकित्सा भएथ्यो। म आफ्नो साला नूर मोहम्मद कहाँ बसेको थिएँ। खास मेरो घरमा 3 महिनादेखि तालचा मारिएको थियो र त्यस बखत त्यहाँ कोही पनि थिएनन्। केवल प्रसिद्ध बाबा अब्दुल रहमान मौलाना साहेब, मोहम्मद हुसेन, साई बाबा, ताजुद्दिन बाबा र अरू सन्तहरू तस्बिरको रूपमा नै त्यहाँ विराजमान थिए। तर कालचक्रले उनीहरूलाई पनि छाडेन। म बम्बईमा बिरामी परेको थिएँ भने अनि फेरि मेरो घरमा उनीहरूलाई फोटोको रूपमा रहेकालाई पनि किन कष्ट हुनु? उनीहरू पनि आवागमनको चक्करबाट मुक्त छैनन् जस्तो लाग्छ। अरू तस्बिरहरूको गति त उनीहरूको भाग्य अनुसार नै भयो, तर केवल केवल श्री साई बाबाको तस्बिर कसरी बच्न सक्यो? त्यसको रहस्योद्घाटन अहिलेसम्म पनि कसैले गर्न सकेको छैनन्। यसबाट श्री साई बाबाको सर्वव्यापकता र उहाँको असीम शक्तिको पत्ता लाग्दछ। केही वर्ष पहिले मलाई मोहम्मद हुसेन थारिया टोपणबाट सन्त बाबा अब्दुल रहमानको तस्बिर प्राप्त भएको थियो, जो मैले आफ्नो साला नूर मोहम्मद पीर भाइलाई दिएथिएँ। त्यो गत 8 वर्षदेखि उनको टेबलमा बसिरहेको थियो। एक दिन उनको नजर त्यो तस्बिरमा पर्यो र उनले अनि त्यसलाई फोटोग्राफर कहाँ लगेर त्यसको ठुलो फोटो बनाउन लगाएछन् र त्यसको प्रतिलिपिहरू आफ्नो कैयौँ नातेदारहरू र मित्रहरूलाई बाँडिदिएछन्। त्यसमध्येबाट एक प्रति मलाई पनि प्राप्त भएथ्यो। यसलाई मैले आफ्नो घरको भित्तामा टाँगिराखेको थिएँ। तर नूर मुहम्मद सन्त अब्दुल्ला रहमानका शिष्य थिए। जुन बेला सन्त अब्दुल रहमान साहेबको खुल्ला दरबार लागेको थियो, त्यसै बेला नूर मोहम्मद उनीलाई त्यो फोटो उपहार चढाउनको लागि उनको अगाडि उपस्थित थिए। फोटोलाई देख्न साथ उनी सन्त अब्दुल रहमान रिसाएर नूर मोहम्मदलाई पिट्न दौडे र उनीलाई बाहिरै निकालिदिए। अनि उनलाई बडो दुःख र निराशा भयो। साथै उनलाई मैले यत्तिको रुपैयाँ व्यर्थ खर्च गरेँ, जसको परिणाम आफ्नो गुरुको रिस र अप्रसन्नताको कारण बने भन्ने लाग्यो। उनका गुरु मूर्ति पूजाको विरोधी थिए, यसैले उनी हातमा फोटो लिएर अपोलो बन्दर पुगेर एउटा डुङ्गा भाडामा लिई बीच समुद्रमा त्यो फोटो विसर्जित गरी आए। नूर मुहम्मदले आफ्नो सबै मित्रहरू र सम्बन्धीहरूसँग पनि प्रार्थना गरेर सबै फोटो फिर्ता लिई जम्मा 6वटा फोटो थिए। एउटा मछुवा माछा मार्नेको हातद्वारा बान्द्राको नजिकैको समुद्रमा विसर्जित गराइदिए। यो समयमा म आफ्नो सालाको घरमा नै थिएँ। त्यसबेला नूर मुहम्मदले मलाई यदि तपाईँले सन्तहरूका सबै तस्बिरहरूलाई समुद्रमा विसर्जित गराइदिनु भयो भने तपाईँ चाँडै निको हुनुहुन्छ भने। यो कुरा सुनेर मैले म्यानेजर मेहतालाई आफ्नो घरमा पठाई उनीद्वारा घरमा टाँगेका सबै तस्बिरहरू समुद्रमा फ्याँके। 2 महिनापछि म आफ्नो घरमा फर्किँदा त साई बाबाको तस्बिर पहिलेकै रूपमा टाँगिरहेको देखेर मलाई ठुलो आश्चर्य लाग्यो। मेहताले अरू सबै तस्बिरहरूलाई निकालेर विसर्जित गरिदिए, तर केवल यही बाबाको तस्बिर कसरी बस्न गयो भन्ने कुरा मैले जान्न सकिनँ। अनि मैले तुरुन्तै त्यसलाई झिकेँ र कहीँ मेरो सालाको नजर त्यो तस्बिर उप पर्यो भने उनले यसको पनि इतिश्री गरिदिनेछन् भन्ने सोच लाग्यो। जुन बेला म यो तस्बिरलाई कसैले राम्रोसँग सम्भार गरेर राख्न सक्ला भन्ने विचार गरिरहेको थिएँ, त्यसै बेला स्वयं श्री साई बाबाले मौलाना इस्मु मुजावर कहाँ गई उनीसँग सल्लाह गर र उनको इच्छाअनुसार नै काम गर भनी विचार सुझाइदिनु भयो। मैले मौलाना साहेबसँग भेट गरेर सबै कुरा उहाँलाई बताएँ। केही बेर विचार गरेपछि यो तस्बिर हेमाड पन्तलाई नै उपहार दिनु उचित हुन्छ, किनभने केवल तपाईँ नै यसलाई राम्रोसँग सम्भार गरेर राख्ने सत्पात्र हुनुहुन्छ भन्ने निर्णयमा उहाँ पुग्नु भएको थियो। अनि हामी दुवैजना तपाईँको घरमा आयौँ र उपयुक्त समयमा नै यो तस्बिर तपाईँलाई उपहार दियौँ। यो कथाबाट बाबा त्रिकालदर्शी ज्ञानी हुनुहुन्थ्यो र कस्तो कुशलताले समस्या समाधान गरी भक्तहरूको इच्छा पूर्ण गर्ने हुनुहुन्थ्यो भन्ने कुरा विदित नै हुन्छ। तल लेखिएको कथा चाहिँ आध्यात्मिक जिज्ञासुहरू अध्यात्म सम्बन्धी कुरा जान्न चाहने उप बाबा कस्तो किसिमले प्रेम गर्नुहुन्थ्यो र कसरी उनीहरूलाई कष्ट हटाई उनीहरूलाई सुख दिनुहुन्थ्यो भन्ने कुराको प्रतीक उदाहरण हो यो। जुत्रो कपडाका टुक्रा चोरी र ज्ञानेश्वरीको पाठ। डहाणुका त्यस बेलाका तहसिलदार श्री बी हुई देवलाई धेरै लामो समयदेखि अरू धार्मिक ग्रन्थहरूको साथसाथै ज्ञानेश्वरीको पठन पाठनको पनि तीव्र इच्छा थियो। ज्ञानेश्वरी श्री भगवद् गीता श्री ज्ञानेश्वर महाराजद्वारा रचित मराठी टीका हो। उनी गीताको एक अध्याय सधैँ पाठ गर्थे र त्यस्तै थोर बहुत अरू ग्रन्थहरूको पनि अध्ययन गर्दथे। तर जहिले सुके पनि उनले ज्ञानेश्वरीको पाठ प्रारम्भ गर्न साथ उनको अगाडि अनेकौं बाधा उपस्थित हुन्थे। 3 महिना छुट्टी लिएर उनी शिरडी आए र त्यसपछि आफ्नो घर पौडमा विश्राम गर्नको लागि पनि गए। अरू ग्रन्थ त उनी पढ्ने नै गर्दथे, तर जब ज्ञानेश्वरीको पाठ प्रारम्भ गर्थे अनि त अनेक थरीका कलुषित विचारले उनलाई यसरी घेरिदिन्थे कि लाचार भएर त्यसको पाठ स्थगित गर्नुपर्थ्यो। धेरै प्रयत्न गर्दा पनि जब उनलाई केवल दुई चार मराठी छन्द प्रणाली पढ्न पनि मुस्किल भयो, अनि उनले जुन बेला दयानिधि श्री साईले नै कृपा गरेर यो ग्रन्थ पढ्ने आज्ञा दिनुहोला, त्यसै बेला यसको श्री गणेश गरौँला भन्ने निश्चय गरे। सन् 1914 को फेब्रुअरी महिनामा उनी परिवारसहित शिरडी आए। त्यसबेला श्री जोगले उनीसँग के तपाईँ ज्ञानेश्वरी नित्य पाठ गर्नुहुन्छ भनी सोधे। श्रीदेवले उत्तर दिए, मेरो इच्छा त ज्यादै थियो, तर म यसो गर्न सफलता पाइरहेको छैन। अब त जब बाबाको आज्ञा होला अनि मात्र आरम्भ गरौँला। श्री जोगले एक प्रति खरिद गरी बाबालाई चढाउने र उहाँले आफ्नो कर कमलबाट छोई फर्काइदिनु भएपछि त्यसको पाठ प्रारम्भ गर्नुहोस् भन्ने सल्लाह दिए। श्रीदेवले भने, म यो प्रणालीलाई कल्याणकारी सम्झिन्न, किनभने बाबा त अन्तर्यामी हुनुहुन्छ। मेरो हृदयको इच्छा उहाँबाट कसरी गुप्त रहन सक्छ? कि उहाँले स्पष्ट शब्दमा आज्ञा गर्नुभए मेरो मनको इच्छा पूर्ण नगर्नुहोला र? श्रीदेवले गएर बाबाको दर्शन गरेर 1 रुपियाँ दक्षिणा चढाए। अनि बाबाले उनीसँग अरू 20 रुपियाँ दक्षिणा माग्नुभयो, जो उनले खुसी साथ दिए। रातको समयमा श्रीदेवले बालक रामसँग भेटेर उनीसँग सोधे, तपाईँले कसरी बाबाको भक्ति तथा कृपा प्राप्त गर्नुभयो? बालक रामले भने, म भोलि आरती समाप्त भएपछि तपाईँलाई पूर्ण वृत्तान्त सुनाउनेछु। भोलिपल्ट श्री देव साहेब दर्शनको लागि मस्जिदमा आउँदा आउँदै बाबाले फेरि 20 रुपियाँ दक्षिणा माग्नुभयो, जो उनले खुसी साथ चढाए। मस्जिदमा भिड ज्यादा भएकाले उनी एकातिर एकान्तमा गएर बसे। बाबाले उनीलाई बोलाएर ज्यादा भएकाले उनी एकान्तमा गएर बसे। बाबाले उनीलाई बोलाएर आफ्नै नजिकमा बसाउनु भयो। आरती समाप्त भएपछि जब सबैजना आफ्नो घर फर्के अनि श्रीदेवले बालक रामलाई भेटेर उनीसँग उनको पहिलेको इतिहास जान्ने इच्छा प्रकट गरे र साथै बाबाद्वारा प्राप्त उपदेश र ध्यान आदिको सम्बन्धमा सोधपुछ गरे। बालक रामले यी सबै कुराको उत्तर दिन लागेकै बखतमा चन्दु कोडीले आएर श्री देवलाई बाबाले सम्झनु भएको छ भने। देव बाबा कहाँ पुग्न साथ उहाँले उनी कोसँग के कुराकानी गरिरहेका थिए भनेर प्रश्न गर्नुभयो। श्रीदेवले उनी बालक रामबाट बाबाको कीर्तिको गुणगान सुनिरहेको थिए भनी उत्तर दिए। अनि बाबाले उनीसँग फेरि 25 रुपियाँ दक्षिणा माग्नुभयो, जो उनले खुसी साथ दिए। त्यसपछि बाबाले उनीलाई भित्र लगेर जानुभयो र आफ्नो आसन ग्रहण गरेपछि उनीमाथि दोषारोपण गर्दै भन्नुभयो, मेरो अनुमति बिना तिमीले मेरा जुत्रा टुक्राहरूको चोरी गर्यौ। श्रीदेवले उत्तर दिए, भगवान, जहाँसम्म मलाई सम्झना छ मैले यस्तो कुनै काम गरेको छैन। तर बाबा कहाँ मान्नुहुन्थ्यो र? उहाँले राम्रोसँग खोज्न भन्नुभयो। उनले खोजे तर केही पाएनन्। अनि पछि बाबाले रिसाएर भन्नुभयो, तिमी बाहेक कोही छैन, तिमी नै चोर हो। तिम्रो रौँ त सेता भइसकेका छन्, यति बुढो भएर पनि तिमी यहाँ चोरी गर्न आएका हौ। यसपछि बाबा रिसले चुर हुनुभयो र उहाँको आँखा रिसले राता भए। उहाँले नराम्रोसँग गाली गर्दै डाँट्न लाग्नुभयो। देवले शान्तिपूर्वक सबै कुरा सुनिरहे। उनी पिटाई खाने आशंका गर्दा थिए। त्यसै बेला एक घन्टापछि नै बाबाले उनलाई बाडा भवनमा फर्किन भन्नुभयो। बाडामा फर्केर उनले जे जस्तो भयो त्यो त्यसको पूर्ण विवरण जोग र बालक रामलाई सुनाए। मध्याह्नपछि बाबाले सबैको साथमा देवलाई पनि बोलाउनु भयो र सायद मेरा शब्दले यी बुढालाई दुःख लाग्यो होला भन्न लाग्नुभयो। यिनले चोरी गरे तर यसलाई यिनी स्वीकार गर्दैनन्। यति भनी उहाँले देवसँग फेरि 12 रुपियाँ माग्नुभयो, जो उनले जम्मा गरेर खुसी साथ चढाउँदै उहाँलाई ढोगे। बाबाले देवलाई भन्न लाग्नुभयो, तिमी आजकल के गरिरहेछौ? देवले उत्तर दिए, केही पनि गरेको छैन। त्यसपछि बाबाले भन्नुभयो, हरेक दिन पोथी अर्थात् ज्ञानेश्वरीको पाठ गर्ने गर। जाऊ बाडामा बसेर क्रमशः सधैँ पाठ गर र जे जति तिमीले पढ्छौ त्यसको अर्थ अरूलाई पनि भक्तिपूर्वक बुझाऊ। म त तिमीलाई सुनौला दोपट्टा उपहार दिन चाहन्छु, तर तिमी अरूका जुत्रा टुक्राको आशाले किन जान्छौ? के तिमीलाई यो कुरा सुहाउँछ? पोथी पढ्ने आज्ञा प्राप्त गरेर देव ज्यादै प्रसन्न भए। मैले इच्छा गरेको वस्तु पाएँ, अब म आनन्दपूर्वक ज्ञानेश्वरी यो पोथीको पढ्न सक्नेछु। उनले फेरि साष्टाङ्ग ढोगेर भने, हे प्रभु, हे ईश्वर, हे परमात्मा, म हजुरको शरणमा छु, हजुरको अबोध नजान्ने बालक हुँ, मलाई पाठमा सहायता गर्नुहोस्। अब उनलाई जुत्रो टुक्रोको अर्थ स्पष्ट रूपले थाहा भएको थियो। उनले बालक रामसँग जे जस्तो सोधेथे त्यो जुत्रो स्वरूप थियो। यी विषयमा बाबालाई यस प्रकार काम मन पर्दैन थियो, किनभने उहाँ स्वयं प्रत्येक शङ्काको समाधान गर्न सदैव तयार रहनुहुन्थ्यो। व्यर्थै अर्कासँग सोधपुछ गरेको उहाँलाई राम्रो लाग्दैन थियो। यसैले उहाँले रिसाएर डाँट्नुभयो। देवले यी शब्दहरूलाई बाबाको शुभ आशीर्वाद सम्झी सन्तुष्ट भएर घर फर्के। यो कथा यहीँ सकिँदैन। अनुमति दिएपछि पनि बाबा शान्त भएर बस्नु भएन। एक वर्षपछि पनि उहाँ देव कहाँ जानुभयो र उनीसँग प्रगतिको विषयमा सोधपुछ गर्नुभयो। 2 अप्रेल सन् 1914 गुरुबार अर्थात् बिहिबारको बिहान बाबाले सपनामा देवलाई सोध्नुभयो, के तिमीले पोथी बुझ्यौ? यसमा जब देवले स्वीकारात्मक उत्तर दिएनन् अनि बाबाले भन्नुभयो, अब तिमी कहिले बुझ्दछौ? देवका आँखाबाट आँसु तप तप गरेर गिर्न लागे र उनले रुँदै भने, म निश्चयपूर्वक भनिरहेछु हे भगवान, जबसम्म हजुरको कृपारूपी मेघको वर्षा हुँदैन त्यहाँसम्म त्यसको अर्थ बुझ्ने कुरा मेरा लागि सम्भव छैन। यो पाठ त मलाई बोझ जस्तै भयो। अनि बाबाले भन्नुभयो, मेरै अगाडि मलाई पढेर सुनाउ त, तिमीले पढ्ने काम ज्यादै छिटो गर्छौ। फेरि सोद्धा उहाँले अध्यात्म विषय भएको अंश पढ्न भन्नुभयो। देव त्यो पोथी लिन गए र जसै उनको आँखा खोले त्यसबेला उनको निन्द्रा भङ्ग भइसकेको थियो। अब पाठक आफै नै यो कुराको अनुमान गर्नुहोस् कि देवलाई यो सपनापछि कति आनन्द प्राप्त भयो होला। श्रीदेव अझै सन् 1944 सम्म जीवित छन्। मलाई गत 4-5 वर्ष पहिले उनीसँग भेट गर्ने सौभाग्य प्राप्त भएको थियो। जहाँसम्म मलाई थाहा छ उनी अहिले पनि ज्ञानेश्वरीको पाठ गर्ने गर्दछन्।
उनको ज्ञान अगाध र पूर्ण छ। यो कुरा उनको साई लीलाको लेखबाट स्पष्ट देखिन्छ। तारिक 19/10/1944। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईनाथ।